हामी माथि जान्छौँ। अनि यो बाटो चाहिँ गाइज अहिले हामी तल झर्दैछौँ मेरो चापकोट। ओहो अब नेक्स्ट लेभल धुलो खाइयो अब। धन्यवाद हजुर।
हजुरलाई मैले चिनेको नि, हजुरलाई युट्युबमा देखाएको थिएँ।
ए हो, ए यहीँ घुम्न भनेर आएको हो कहाँ सर?
हजुर। हजुर सर, दाइ।
सर।
एकदम दिन मन लागेको थियो गाइस, त्यो कुरामा हल्का रिग्रेट लागिरहेको छ। अनि अब चाहिँ हामीले झोलामा के छ त भन्दा अब हामीले झोलामा के लिएर आएको छौँ त्यो चाहिँ अब हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ। कान्छा दाइ कि जय, 17 सर्ट्स नो 38 कि जय, ताला कि सुलभ कि जय, सिजन कि चक्कर कि
जय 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 जय।
अहिले चाहिँ गाइज हामी पार्ट 2 मा छौँ अनि सेखाममा छौँ गाइज। हामी चाहिँ तपाईँहरूले पार्ट 2 हेर्नु 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नु होला। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आरामै हुनुहुन्छ नि हजुरहरू? आज चाहिँ गाइज अब चाहिँ हामी रामडाँडा जाँदैछौँ गाइज। अनि झोलामा के छ?
झोलामा के छ त?
झोलामा के छ गाइज त्यो चाहिँ हामीले अब त्यो होइन गाइज, त्यो होइन, अघि पनि यो कुरा भएको थियो, तर झोलामा हाम्रो झप छैन, हाम्रो चाहिँ छुट्टै कुरा छ।
झोलामा छ झप।
त्यो चाहिँ हामीले अब रामडाँडा गएर देखाउनेछौँ के छ त भनेर।
बोतल
ताला
छ, खजाना।
खजाना खजाना एकदम रमाइलो भयो। अब हामी यहाँबाट फर्किँदैछौँ गाइज। एकदम अविस्मरणीय पल हाम्रो साथीभाइ दाजुभाइसँगको एकदम रमाइलो भयो। तपाईँहरू सेखाम आउनुभएको छैन भने सेखाम आउनु होला, तपाईँहरू आउनुभएको छ भने फेरि पनि आउनु होला। दाजी दाजीलाई एकदम गिदाउनु भन्न रहर छ, तर कपिराइट लाग्छ, म भन्दिनँ।
कति बेला आउनु हिँड्नु भएको थियो र?
हामी 1 बजीतिर।
ए कता यतै यतै आएर आउनुभएको कि?
हजुर यहीँ यतै यतै। झट्का टोलीहरूले बाइक स्टार्ट गर्दै गाइज। मलाई कुर्नु है, मलाई कुर्नु, ताला ताला, मलाई कुरा है, कुरा है मलाई। ल जान्छौँ है। हाम्रो कपितको मामा घर कतानिर हो र? कपितको यहीँ हो। ए हाम्रो कपित गाइज मेरो क्लासमेट हो कपित चाहिँ। ल गयो है त। ल ए यतातिर हो कपितको। ए नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? म कपितको साथी, म सँगै पढेको कपित। अनि ऊ लोकेले भन्दै थियो मलाई, अनि लोके पनि मेरो साथी हो। अनि आउँदाखेरि हजुरहरूलाई पनि भेट्न मन लागिरहेको थियो, ठ्याक्कै भेट भयो। ल ख्याल गर्नु है त। ल हस् जान्छु। मामा बस्नु है, माइजू बस्नु है, हुन्छ ख्याल गर्नु। ल भाइहरू है, ल ल। कपित चाहिँ गाइज मेरो साथी हो, मसँग क्लासमेट। अनि ऊ चाहिँ 10 क्लासमा पढ्दाखेरि ऊ चाहिँ ड्रग्स ओभरडोज भएर चाहिँ ऊ चाहिँ अहिले यो दुनियाँमा छैनन् मेरो साथी। त्यही भएर ड्रग्सहरू चाहिँ युज नगर्नु होला भन्न चाहन्छु गाइज म चाहिँ। हाम्रो सानो लापरवाहीले गर्दाखेरि फ्यामिलीलाई कति टेन्सन हुन्छ नि त। अब फ्यामिलीले मामु बाबाले हामी भनेर कति सब थोक छोडेर होइन हाम्रो लागि भनेर ऋण खोजिदिने होइन, यसले तिर्ला नि भोलि, म यसलाई खुसी राख्छु भोलि होइन मेरो छोराले तिर्ला नि भनेर कति कुराहरू आशा राखेर हामीबाट होइन कति कसरी पाल्नुहुन्छ नि त हामीलाई। अनि हामी चाहिँ समयअनुसार त्यो अलि नराम्रो कामहरूमा लागेर हामी आफूले आफूलाई बिगार्छौँ, त्यो चाहिँ नगर्नु होला। रेस्ट इन पिस मेरो साथी। त्यही भएर आफ्नो ख्याल गर्नु होला, आफ्नो परिवारको बारेमा सोच्नु होला भन्न चाहन्छु म चाहिँ। अनि खै त नि हाम्रो टोलीहरू कताबाट जानुभयो दाइ? यताबाट?
ए हुन्छ हुन्छ, अघि पछि कोही हुनुहुन्न कि यसो भुलियो भने त कोही पनि हुनुहुन्न गाइज, रक्की हो। आनन्द जान्छु। मेरो चाहिँ सक गएको छ गाइज, सक फेरि लिक भयो कि मेरो। तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नु होला। क्या मजा भइरहेको थियो, धुँ धुँ धुँमा आइरहेको थियो, सक गइथ्यो लिक भएर। अहिले अब खासै दौडाउन पनि हुँदैन, आनन्द बिस्तारै बिस्तारै जान्छु। बाटो त यता पनि ढलाइ भइसकेको रहेछ, यो सेखाम एरियामा चाहिँ यी ढलाइ भएर रहेछ कि गाइज। यत्तिको बाटो भयो भने पनि धेरै राम्रो हो नि त। गाउँतिर बाटो हुन पऱ्यो बस्नलाई त, गाउँतिर त नेक्स्ट लेभल रमाइलो छ नि गाइज। पानी परिरहेछ कि के हो, यता त बाटो त ध्वस्तै छ है, के भएर ध्वस्तै हो? पानी परेर हो कि शीत हो यो? के भएर हिलो हो यो बाटो? शीत परेर हो कि के हो? ढुक्क त ढुक्कै हो।
म नि एकछिनलाई सिजन भ्लग्सको च्यानलमा हजुरलाई 2 मिनटको ब्रेक, हामी शौचालय गएर आउँछौँ।
हस् धन्यवाद, हस् हस् हस्, ल केही समय दिनुहोस् हामीलाई। 2 मिनटको ब्रेक पछि हामी फेरि आइसकेको छौँ। पुचन दाई, 2 मिनटको ब्रेक पछि बाटो यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। यो सबै शीत परेर हो कि पानी परेर? पानी परेर त पक्कै होइन होला, यो शीतले गर्दाखेरि हो जस्तो लागेको छ। हेर्नु न लास्टै हिलो छ बाटो, बाटो पुरै चिप्लो छ कि हेर्नु न। म छोडिन्छु अब, गइहाल्छु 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 गइहाल्छु। ताला ताला हजुर दाजी, खासा खासा गाइस, अहिले चाहिँ हामी खासा छिरिसकेको छौँ।
खासा छिर्यो हामी, खासा। अनि चाइनाको खासा नछिरे पनि, चाइनाको बोर्डर खासा नगए पनि
हजुर दाजी, हामी चाइनाको बोर्डर खासा नगए पनि हामी चाहिँ यो खासा चाहिँ खासा गाउँ चाहिँ हामी छिरिसकेको छौँ गाइस। यो चाहिँ कान्छा दाईको बोली है, मैले टक्क फेरि लिएको। बाटो चाहिँ चिप्लो रहेछ कि यताको, ख्याल गरेर हिँड्नुपर्छ। यताको बाटो ढलाइ पनि भइसक्यो कि ढलाइ बाटो होइन र? हो ढलाइ बाटो, धुलोले गर्दाखेरि ढलाइ जस्तो पनि नदेखिएको क्या। यो ग्रुप होइन, आज हाम्रो साथीहरू पनि मिस हुनुभएको छ। हामीले सबैलाई भनेको गाइस जाम भनेर, अब कसैको काम कसैको अब नभ्याउने कारणले गर्दाखेरि अरू आउनु भएन। अब झन् जक्ख राइड हुनेवाला छ गाइज। हाम्रो एकदम लङ टुर जाने प्लानिङ छ सबै भएर, त्यतिखेर चाहिँ नेक्स्ट नै हुनेवाला छ। आजको दिनलाई भए पनि डट रिम चलाउन पाएँ, म एकदम खुसी छु गाइज, एकदम thank you so much है समीर भाइ। समीर भाइले लभली, समीर भाइको बाइक त्यत्तिकै छ गाइज, पछाडिको टायर नै छैन, दाइ हालेर लैजानु भनेर अनि समीर भाइको हालेर आएको गाइज। यस्तो यो टायरको पर्फर्मेन्स, मेरो बाइक त मोटारमा छ नि त गाइज। तपाईँहरूले पार्ट 1 हेर्नुभएको छैन भने पहिला पार्ट 1 हेर्नु होला गाइज। हेर्नु भएको छ भने एकदम राम्रो, हेर्नु भएको छैन भने मैले चाहिँ समीरको रिम हालेर आएको है गाइज। मेरो चाहिँ डट रिममा छ बाइक। बाइक केटाहरूले धुलो धुलो त आउनै हुन्न, आगे आगे आ आ। अनि यत्तिको बाटो भयो भने त धेरै सजिलो भएन त गाइज। अब यो बाटो चाहिँ अहिले हामी पहिला हामी माथि जान्छौँ, अनि यो बाटो चाहिँ गाइज अहिले हामी तल झर्दैछौँ मेरो चापकोट। ओहो हैट, अब नेक्स्ट लेभल धुलो खाइयो अब। हैट, धुलोमा त कहाँ सकिन्न गाइज। आज मात्रै यो सस्पेन्सन नगरेर भोलि गएको भए पनि केही हुन्थेन कि, ढुक्क हुन्थ्यो कि। आज धुँ धुँ चलाउनु त पाइन्थ्यो नि त गाइज, तर रेट्न नि पाइएन, धुलो पनि छ। म पछि पछि नै हिँड्छु, अहिले म लास्टमा छु, देख्न सक्नुहुन्छ गाइज। हामी चाहिँ त्यहाँ हिँडेको हो, यहीँदेखि नै भाइब्स हेर्नु न। धुलोले गर्दाखेरि अलि राम्रोसँग क्लियर देख्न पाइएन, धुलो नभएको भए नेक्स्ट लेभल देखिन्थ्यो गाइज। हेर्नु न यहीँबाट नै भाइब्स कस्तो फरक छ क्या। ओ दाइ सन्चै हुनुहुन्छ? चिन्नु भएन क्या हो दाइले? चिन्नुभयो मलाई?
किन नचिन्ने र? मैले अघि हो जस्तो लागेको थियो कि त्यहाँ पूजन दाई त देखेको थिएँ।
ए हजुर दाइ, हामी नि कसलाई?
पूजन दाई मैले त हो जस्तो लाग्यो, फेरि होइन जस्तो लाग्यो, यिनीहरूले भेट्न खोजिरहेको थियो।
ए हजुर हजुर अँ। ए हेलो गाइज, म सिजन है, मेरो नाम सिजन भ्लग्स। ल गुड गराउ है जक्खाड है, ल आऊ तिमी नि गुड गराउ, आऊ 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 ए हिरो।
मैले त हो जस्तो लाग्यो, होइन जस्तो लाग्यो, बाइक घेरेको होइन क्या त।
हुन्छ दाइ, ल जान्छु म। ल दाइ, ल खुसी लाग्यो दाइ।
ल राम्रो घुम्नु।
हजुरको गाउँ हो यो?
ए मेरो गाउँ यहीँ माथि हो।
ए ल दाइ, रमाइलो छ दाइ यता, ल जान्छु। दाइसँग भेट भइरहेको, दाइले चाहिँ संसारमा बारिस्ता सिक्नुहुन्थ्यो कि गाइज, त्यसरी चिनेको मैले दाइलाई। दाइको गाउँ पनि यही छ, हेर्नु न। जक्खाड छैन त गाइज ठाउँ। राम्चे डाँडा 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 ए रामडाँडा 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 राम्चे डाँडा भनिरहेको। बाइक उता लानु मिल्दैन रे। धन्न हजुर।
हजुरलाई मैले चिनेको नि, हजुरलाई युट्युबमा देखाएको थिएँ।
ए हो, ए यहीँ घुम्न भनेर आएको हो?
हजुर हजुर सर दाइ,
कहाँ सर? अँ सर कहाँ हो तिम्रो घर?
मेरो घर दामचोर हो।
ए दामचौर हो, यहीँ घुम्न भनेर आएको थियौ? कतिखेर आएको थियौ?
11:32 हो।
ए ल है त, राम्रोसँग जाऊ। उता कतिको रमाइलो छ?
औँ।
ए ल।
बाइक चाहिँ हामीले यहीँ नै पार्किङ गऱ्यौँ गाइज। हाम्रो दाईहरू चाहिँ ऊ चलाउनमा नि आगे, हिँड्नमा नि ऊ आगे आगे हो, सबैजना गइसक्नु भएको छ। म चाहिँ पछि पछि छु। अनि बाइक लिएर पहिलाको पालि धुलोले गर्दा खोकी लाग्छ। पहिला पहिला बाइक लिएर आइन्थ्यो, ए पहिला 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 नि बाइक लिएर आउन पाइएको थिएन। हामीले यहाँ दाईलाई सोध्दै हुनुहुन्छ, अब दाईले दिनुहुन्छ भने हामीले उता बाइक लिएर जान्छौँ। दिए त रमाइलो हुन्थ्यो गाइज, उता त नेक्स्ट लेभल छ नि गाइज ठाउँ। अघि चाहिँ हामी उहाँ पुगिसकेको थियौँ गाइज। अनि कान्छा दाई म सुलभ फेरि यहाँ पसल रहेछ, अनि सोध्न भनेर आएको थियौँ गाइज। अनि नपाइँदो रहेछ कि उता लिएर जानलाई, आमा समूहले यहाँको दिनुहुन्न अरे। अनि हामीले चाहिँ यसो प्र्याङ्क गरौँ, पूजन दाई र कालुलाई यसो प्र्याङ्क गरौँ भन्ने सोचिरहेको छौँ। जान पाइन्छ भन्ने नि दाईहरूको रियाक्सन के कस्तो हुन्छ हेरौँ है गाइज, हेरौँ है, हेरौँ है।
भनेर बसेँ होला कि।
यिनीहरू हामीभन्दा नेक्स्ट लेभल
हामी गएपछि नपाउने कुरा हुन्छ, हामी गएपछि नपाउने कुरा हुन्छ।
नपाउने कुरा हुन्छ। बस्नु दाई, ल जाम जाम ल। हजुर दाई, हजुर दाई, भयो दाई, ल जाम जाम, बसौँ बसौँ बसौँ। खै
ऊ त्यो निकाल्नु परेन।
खै दाजु मेरो हेलमेट त्यो?
ल हामी उहाँ गयौँ, दाजुहरूले निकाल्नु के ल बराबर हुन्छ।
म निकालिदिन्छु।
अँ ल होइन दाई, म भाइ हो, म निकाल्छु दाई, हजुरले किन निकाल्ने, म निकाल्छु। गाह्रो छ यो त, ऱ्याम्पै हानेर लानुपर्छ दाई।
होइन कि होइन कि होइन, ल यहाँबाट लैजा भने पनि लैन्थ्यो कि होइन।
अँ
नजाने जाऊँ न, यसो त्यहाँ मिठो छ क्या भ्यू।
जाने हो कि होइन कि दाइ, पाइँदैन रे। हल्का रमाइलो मात्रै गरेको हो। जाम जाम ताला पाइँदैन रे। अघि हामी ऊ त्यहाँको डाँडामा थियौँ गाइज, र अहिले रामडाँडा आइसकेको छौँ हामी। रामडाँडा आइसकेपछि चाहिँ यहाँ बोर्ड चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ। यहाँ बाइक पाएको भएदेखि सबैको मनमा त्यही छ। पूजन दाई एकदम निराश हुनुहुन्छ गाइज, यहाँ बाइक लिएर आउन पाएको भएदेखि कस्तो हुन्थ्यो भन्ने मात्रै छ कि मनमा। हो दाजी है, कति मान्छेको सपना होला यो प्लेन चढ्ने है। कान्छा दाई लास्ट रिग्रेट भएछ, डेन्जरै रिग्रेट भएछ गाइज। सुलभ ताला फोकस नै नभएको तालालाई किन हो, अलि मोटो भएर हो क्या हो?
10 केजी बढेर
लास्ट रिग्रेट भयो गाइस। देख्न सक्नुहुन्छ यहाँबाट अझ कस्तो तलै जान मिल्छ कि हेर्नु न,
उही पिलोमै पुगिन्थ्यो क्या हामी।
उहाँ पुग्न मिल्थ्यो बाइक भएको भएदेखि। हेर्नु त त्यहाँ धुँ हुन्थ्यो।
चिच्चो गाउँ ल्याउनु गएको यो चापकोट हो भाइ।
दाजु यो चापकोट है, यो चापकोट रामपुर फेरि यता गाइस, ऊ त्यो चाहिँ रामपुर, यो बजार देख्न सक्नुहुन्छ, यो चाहिँ रामपुर।
अँ जान्छौँ नि हामी। त्यहाँबाट अनि उता छिरेको क्या बारीको निक्लिनलाई।
यहाँ पहिलाको कुराहरू भइरहेको छ गाइज। दाई कुन बाटो हिँड्नुभयो कसरी? दाई हजुर चापकोट भन्नु त दाजी।
चापकोट त हो, धेरै यादहरू छ।
पानी पँधेरो,
एक
अमृत छ नि त मेरो साथी
पानी पँधेरो हो कि
हजुर दाई,
चापकोट।
होइन?
दाईको क्लासमेट, दाईको एकदम
पानी पँधेरो हो कि दाइ है?
औ
मिल्ने साथी चाहिँ अमृत दाई चाहिँ हामीसँग काउलीवन पनि जानुभएको थियो गाइज। चापकोटमा चाहिँ दाईहरूको एकदम एकदम नै मेमोरी छ। उता फेरि फर्स्ट गाइज बाइक ल्याउन पाएको भएदेखि बल्ल दाजीलाई एकदम सबै कुरा भरिपूर्ण हुन्थ्यो। दाजी एकदम
अब यसैले भरिपूर्ण बनाउनु पर्ला जस्तो
मनमै
भयो। कपिराइट लाउँछ।
ओहो आयो है, नेक्स्ट लेभलै आयो। अहिले हामी झर्दाखेरि चाहिँ यहाँबाट यसरी हुँदै यसरी हुँदै हो यतातिरको बाटो गाइज, यसरी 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 हुँदै तलतिरको बाटो ऊ त्यहाँ पुल देख्न सक्नुहुन्छ, त्यो पुल हो। त्यो पुलबाट तल गएर त्यहाँबाट त्यसरी माथि गएर यहाँ चापकोट छिरेर चापकोटबाट यसरी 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 हुँदै यसरी हुँदै हामी यता माथि आएर गाइज गरौसुरको मन्दिर ऊ ठ्याक्क रुक्नु है गाइज, गरौसुरको मन्दिर ऊ वहाँ पर्छ गाइज। हो त्योभन्दा ठ्याक्कै यतातिर हो कि वालिङ फेरि, ओ वहाँ हो कि वालिङ गाइज, देख्न सक्नुहुन्छ। वहाँ जान छ हामी। अहिले रात पर्न सक्छ त्यही भएर। अनि ऊ त्यो नदी पनि देख्न सक्नुहुन्छ गाइज, त्यो चाहिँ काली गण्डकी हो है गाइज। यतातिर चापकोट भयो भने उता पारी तरेसी कोरिडोर कोरिडोर हुँदै हामी यता रामपुर जान सकिन्छ, सिधै पर्छ नि त, त्यही भएर पनि छिटो पुगिन्छ कि गाइज चापकोटबाट हामी रामपुर। हामीलाई चाहिँ एकदम दुःख लागेको चाहिँ हामीले बाइक यता लिएर आउन पाएनौँ, एकदम बाइक धु धु एकदम दिन मन लागेको थियो गाइज, त्यो कुरामा हल्का रिग्रेट लागिरहेको छ। अनि अब चाहिँ हामीले झोलामा के छ त भन्दा अब हामीले झोलामा के लिएर आएको छौँ त्यो चाहिँ अब हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ। पूजन दाइ भन्नु न दाइ।
अनि के होइन, हाम्रो यो एनआरआरसीको बेला रेसको बेलामा जाँदाखेरिको टी सर्ट हो। अनि अब रिभिल गर्ने त्यस्तो पर्दै पर्दैन क्या, राइड गरौँ, राइडमै गर्ने भन्ने कुरा भइरहेको थियो।
हामीसँग चाहिँ गाइज हामीले चाहिँ बाइक पनि चलाउन पाऊँ, यो टी सर्ट लगाएर बाइक नै धुँ दिन पाऊँ यो ठाउँमा भन्ने हाम्रो खास एक्सपेक्टेसन चाहिँ त्यो थियो गाइज, तर रियालिटीमा चाहिँ हामीले पाइएन त्यो गर्न। अब नेक्स्ट टाइम अहिलेलाई चाहिँ हामीले टी सर्ट देखाउँछौँ र पछिल्लो दिनमा चाहिँ हामी यो टी सर्ट लगाएर जक्खड हाम्रो एउटा राइड पनि आउँदैछ। लौनु दाजु लौनु, खै हाम्रो ताला हाम्रो यहाँ छ, यता फर्किनु
दाइको र मेरो त डबल।
एउटा यहाँ छ लौ काला।
होइन त्यही उसहरू नि मात्र यस्तो गरिदिनु
ल गाइज,
ए यो उसको देख्न सक्नुहुन्छ, यही नै हो हाम्रो। हामी एकदम एकदम खुसी छौँ गाइस। खास यो रेसमा आउन पर्ने हो, रेसमा चाहिँ हामीले लगाउन पाइएन, त्यतिखेरलाई चाहिँ त्यो कुरालाई नै हल्का नरमाइलो लागिरहेको छ। अनि आज लाउन पाइयो, आज लाउन पाइयो भन्दा नि आज यसरी देखाउन पाइयो। अनि रिप्रेजेन्टिङ वालिङ, हामी सिधै स्याङ्जा वालिङबाट गाइज।
वालिङ
ल हाम्रो टी सर्ट यही हो, एकदम राम्रो छ। अब नेक्स्ट टाइम चाहिँ हामी यो लगाएर सबै ग्रुप भएर धुँ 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 आउनेवाला छ है त गाइज।
खै भाइ
ल हाम्रो सुलभले चाहिँ यो अघि खाएको थियौँ हामी पूजन दाई लोट्दाखेरि पार्ट वानमा, र अब चाहिँ पार्ट टूमा चाहिँ अर्को लट निस्क्यो।
चेयर्स चेयर्स चेयर्स।
ल दाजु
मैले त हानिसकेँ।
हान्नु न त, फेरि हान्नु त, ताला हान त क्वाप्पै। अँ
दामी।
अहिले उसलाई।
हान न आमा आमा।
होइन होइन,
ओहो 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 ओहो, रक्षा गर्नुहोस् भगवान, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान।
अहिले एकछिन चलेन क्या।
ल ल ल ल ल ल ल, दुईजना नभई हुन्न कि। ल ल ल दियो ल।
मैले चाबी खसालेँ क्या,
तोड्यौ भने
खसालेँ यार।
छोड्यौ भने आमा भने भने ओ जाम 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 जाम।
फुटबल
तपाईँहरू रामडाँडा घुम्न आउन सक्नुहुन्छ गाइज है। तपाईँहरू आउनुभएको छ भने फेरि पनि आउनु होला, आउनु भएको छैन भने जसरी पनि आउनु होला गाइज। रात परिसक्यो, पूजन दाईको बाजाको हेडलाइटको साइड साइडमा हिँड्ने गाइज। अब त मेरो फेरि लाइट लास्टै मधुरो छ, हाम्रो पूजन दाईको बाजाको हेडलाइट हो नि त डेन्जर फोकस फाल्छ गाइज, यसले त डेन्जर देखिन्छ। अघि मैले माथिबाट, अघि मैले त्यहाँबाट ओहो है सकिन्न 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 ढु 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 मात्रै हो गाइज। अघि मैले माथिबाट देखाएको थिएँ नि, अब हामी त्यही रुट हुँदैछ झर्छौँ गाइज। उज्यालो भएको भएदेखि अझ कति मजा हुन्थ्यो सर र अब अँधेरो छ, बिस्तारै बिस्तारै आनन्द जान्छौँ गाइज। बाटो पनि यताको त्यति राम्रोसँग हामीलाई थाहा छैन नि त, त्यही भएर आनन्द जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै।
गोल्दाई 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 गोले। हाम्रो आज गोले दाई पनि हामीसँगै हुनुहुन्छ गाइज, अनि हाम्रो अमृत दाई पनि हुनुहुन्छ हामीसँग। हामी चाहिँ अहिले चापकोटमा छौँ सुलभ। अनि हाम्रो कान्छा दाईले ठ्याक्क रामडाँडामा बस्दाखेरि अमृत मेरो साथी भनेर भन्नुभएको थियो नि, ठ्याक्कै दाईको साथी हुनुहुन्छ उहाँ चाहिँ। दाईहरू चाहिँ क्लासमेट दाई है, सँगै पढ्नुभएको।
हामी सँगै पढेको,
कतिदेखि दाई?
नर्सरीदेखि।
नर्सरीदेखि नै दाई है। एकदम दाईहरूको मित्रता चाहिँ एकदम एकदम नै राम्रो छ गाइज है। दाई कान्छा दाई भेट्नको लागि आइराख्नुहुन्छ अमृत दाईलाई। अहिले चाहिँ चापकोटमा छौँ हामी, अनि खाजा खान लागेको छौँ, हुन लागेको छौँ। अनि बाटो चाहिँ हामी अब उता सेखामतिरबाट हामी चाहिँ अफरोड तरिकाले गयौँ नि त गाइज। हामी यो चापकोटबाट जाने हो भने चाहिँ रामडाँडासम्म सबै ढलाइ छ गाइज, तपाईँहरू मजाले आउन सक्नुहुन्छ। हामी यताको बाटो मैले बाटो नराम्रो भनिहालेँ, तर यता यो चापकोटतिरबाट चाहिँ राम्रो रहेछ क्या दाजु होइन। बाटो हल्का फुल्का धुलो छ गाइज, तर ढलाइ चाहिँ ढलाइ रहेछ। अब तिर लाम ए सकिसक्यो यताखेरि। ल ल मेरो यो ल
तिम्रो त कुखुराको।
ल दाजी, अमृत दाजी, गोल दाई, दाई ल जान्छु। ल गाइज लाग्यो है, हामी चापकोटबाट अब घरतर्फ अगाडि बढ्दैछौँ गाइज। अँध्यारो टोटल्ली अँध्यारो भइसकेको छ, के कतिको देखिरहेको छ गोप्रोमा है। कान्छा दाइले उडाइदिनु, ए हुइली गइरहेको छ गाइज बेला बेलामा। यसो हो हल्का यसो। आइयो है दाजी, पूजन दाई आइयो आइयो गाइज, आइयो आइयो आइयो। कान्छा दाई कस्तो कस्तो भयो दाई?
आइयो, एकदम मजा, एकदम रमाइलो, बवाल बवाल गाइस।
पूजन दाई, पूजन दाई, पूजन दाईको चाहिँ अहिले हल्का खुट्टा
होइन केही भएन, बबाल भयो।
ए केही भएको छैन गाइज। सुलभ कस्तो भयो?
सँगै भनौँ।
अँ ल भन ताला
नेक्स्ट नेक्स्ट
बवाल।
आउ न यसो यता यता एकछिन एकछिन कस्तो हो, एकछिन दिन मिल्छ, बाजा बजाएर मिल्छ, कस्तो हो?
बाजा बजाएर
एकदम रमाइलो भयो गाइज आज। हामी साथीहरू, हामी तिनजना एकदम मिल्ने मिल्ने साथीहरू, हामी मुटुको टुक्रा, हाम्रो प्राण, हाम्रो घरमा त एक घन्टा हामी कति बोल्छौँ ल भन त भिडियो कलमा, नेक्स्ट लेभलै हुन्छ नि है।
म्याक्सी तल्लो एक घन्टा त ढुक्क के फर्स्ट
तल्लो गाइज हामी तिनजनाको हाम्रो ग्रुप छ गाइज है, एकदम कुरा हुन्छ हाम्रो। अनि आज यसरी जान पाउँदा सबैजना यसरी भेट्दाखेरि एकदम रमाइलो भयो, जखडै भयो। तपाईँहरूले पार्ट 1 पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ पार्ट 2 हो गाइज। हामी पार्ट 1मा चाहिँ यहीँबाट निस्केको थियौँ, अहिले चाहिँ टोटल्ली रात परिसकेको छ। हाम्रो झक्खड बाइकहरूको हालत देख्न सक्नुहुन्छ, टोटल्ली फोहोर भएको छ। कान्छा दाईको बाइक, मेरो त कुरै नगरौँ गाइज, जस्तो भएछ। मेरो सक पनि बनाउनु छ, अब म भोलि या पर्सितिर सक पनि बनाउँछु। अनि हाम्रो पूजन दाईको बाइक, अनि हाम्रो तालाको बाइक।
हामी
ल त्यति नै भन्न चाहन्छौँ।
भन्न चाहन्छौँ।
चाहन्छौँ
तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक
राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
गर्न,
र सबैभन्दा एकदम बढी भनेको अहिले एकदम जाडो छ, न्यानो भएर
सुत्नु होला,
सुत्नु होला, न्यानो भएर बस्नु होला, मिठो मिठो अरूभन्दा पनि बढी आफ्नो राम्रोसँग ध्यान राखेर केयर गरेर बस्नु होला।
मिठो मिठो खानु होला,
यति नै भन्दै हामी
बिदा भम है त।
बिदा हुन चाहन्छु।
जखड फ्यामिली।
जक्खड जय नेपाल, जक्का।
जय।